नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल्ली ईन्गेझिन्ग मोटिभेटर च्यानल, तपाईको मानसिक शक्तिको ऊर्जाको स्रोत। हामी हरेक दिन कुनै न कुनै किसिमको तनावबाट मुक्त हुन सकिरहेका हुँदैनौँ। यसका लागि यस्ता कुराहरू दिनदिनै हामीले सम्झने गर्यौँ भने हामी त्यस्ता तनावबाट मुक्त हुन सक्छौँ। मेरो अनुभवको आधारमा केही बुँदाहरू तयार गरेको छु। आशा छ यसले तपाईहरूको जीवनमा ऊर्जा थप्नेछ भनेर। नम्बर 1 मा छ, समय नै एउटा जीवन हो। एकपटक हाम्रो हातबाट समय फुत्किसकेपछि त्यो कहिले पनि फर्केर आउँदैन। त्यसैले हाम्रो मानसिक र शारीरिक स्वास्थ्यलाई दैनिक रूपमा हामीले ध्यान दिनुपर्ने हुन्छ। हामी कसैलाई थाहा छैन कि भोलिको सूर्यास्तले के कुरा ल्याउँदैछ भनेर। नम्बर 2 मा छ, माया, सद्भाव र दया भनेको सित्तैमा हामीसँग भएको कुरा हो। यी कुराहरू सक्दो रूपमा हाम्रो दैनिक जीवनको उपयोगितामा ल्याउन सिक्नुपर्छ, किनकि ती चिजहरू हामीलाई नै अन्त्यमा फर्केर आउने कुराहरू हुन्। नम्बर 3 मा छ, जीवनको यात्रा हरेक व्यक्तिमा फरक फरक हुन्छ। हामीलाई थाहा छैन कि कोही पनि व्यक्ति कस्तो अवस्थाबाट गुज्रिरहेको छ भनेर। त्यसैले हामीले कुनै पनि कुराहरू सुन्ने बित्तिकै या त देख्ने बित्तिकै निष्कर्षमा पुग्नु बुद्धिमानी हुँदैन। नम्बर 4 छ, विगतलाई हामीले परिवर्तन गर्न सक्दैनौँ र भविष्यलाई हाम्रो नियन्त्रणमा पनि राख्न सक्दैनौँ। हामीले यति बुझ्नु आवश्यक छ कि जुन कर्म अहिले हामीले वर्तमान रूपमा गरिरहेका छौँ ती कुराहरूमा ध्यान दिनु नै जीवनको महत्त्वपूर्ण समय हुन्छ। नम्बर 5 मा छ, अरूको विचार तपाईको वास्तविकता होइन। तपाईको वास्तविकता परिवर्तन गर्नको लागि तपाईले आफ्नो सोचाइमा परिवर्तन ल्याउनुपर्छ र सो अनुसारको काम गर्नुपर्ने हुन्छ। नम्बर 6 मा छ, संसारको कुनै पनि चिजहरू स्थायी रूपमा रहन सक्दैन, न त खुसी नै न त दुःख नै। त्यसैले हर क्षण हामीसँग भएको समयलाई हामीले रमाउन सिक्नुपर्छ। नम्बर 7 मा छ, चाहिने भन्दा बढी सोच्नाले शरीरमा तनाव उत्पन्न गराउँछ। जुन कुरा हाम्रो नियन्त्रणमा छैन ती कुराहरूलाई हामीले छोड्नु नै बुद्धिमानी हुन्छ, किनकि त्यसमा तपाईले कुनै किसिमको परिवर्तन ल्याउन सक्नुहुन्न। नम्बर 8 मा छ, हामी असफल तब हुन्छौँ जब हामी लडिसकेपछि उठ्न बिर्सन्छौँ। यदि लड्दैछ उठ्दैछ भने त्यसलाई असफल भन्न मिल्दैन। तपाई जे जस्तो भए पनि आफूलाई मूल्य दिने बानी बसाल्नुहोस्। नम्बर 9 मा छ, तपाईले जे रोप्नुहुन्छ त्यही अनुसारको फल पाउनुहुन्छ। त्यसैले हामीले कर्म गर्दा आफ्नो कर्मलाई ध्यान दिनुपर्ने हुन्छ, ताकि जुन कर्म हामीले गर्यो त्यो अनुसार नै हामी फल पाउनेछौँ। नम्बर 10 मा छ, खुसी कुनै बाहिरको दुनियाँबाट प्राप्त गर्न सक्ने चिज नै होइन, जुन हाम्रो मनभित्रै भएको कुरा हो, जसलाई हामीले आन्तरिक यात्राबाट खोज्ने हो भने यी सुखका खानी हाम्रो मनभित्र नै रहेको छ। आशा छ यी जानकारीहरूले तपाईहरूको जीवनमा ऊर्जा थप्नेछ भन्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।